जनकपुरमा सीताको स्वयंवर हुने भयो, सबै देश देशान्तरका राजा महाराजाहरूलाई खबर गरियो, तर दशरथलाई चाहिँ खबर गरिएन, दशरथ चाहिँ आउनु भएन, अयोध्याका राजा चाहिँ आउनु भएन, किन भनेर यो जिज्ञासा गर्नुभयो। अब त्यहाँ कहिलेकाहीँ म पनि त्यस्ता प्रसङ्गहरू हेर्दा ग्रन्थभन्दा पर गएर युट्युबहरूमा पनि दशरथलाई किन बोलाएनन् आदि आदि कुराहरू आउँछन्। म त्यतातिर त्यत्रो जान्न, त्यहाँ त अब त्यत्तिकै सुनिसुनाउ अथवा कल्पनाका आधारमा पनि कुराहरू गरिएका हुन्छन्। तर मैले भन्नुपर्दा अध्यात्म रामायण, त्यस्तै गरेर नेपालीमा अब भानुभक्त रामायण, त्यस्तै गरेर आनन्द रामायण, अनि वाल्मीकि रामायण, अनि तुलसीकृत रामायण आदि रामायणहरूलाई जो मैले यसो अध्ययन गरिरहेको छु, हेरिरहेको छु, स्वाध्याय गरिरहेको छु, त्यसको आधारमा मैले भन्नुपर्दा महाराज जनकले स्वयंवर सभाको आयोजना गर्नुभयो। त्यहाँ कसैलाई पनि व्यक्तिगत रूपमा चिठी पठाउनु भएन, त्यहाँ चाहिँ झ्याली पिटाइयो क्या, ल फलाना राजाकोमा यसरी स्वयंवर सभा हुँदैछ, त्यो स्वयंवर सभामा जो पनि आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ भनेर झ्याली पिटाइयो। झ्याली पिटाउँदाखेरि त्यो पिटाइएको झ्यालीलाई सुनेर, समाचारलाई सुनेर जो जो राजा महाराजाहरू आउनुभयो आउनुभयो, जो आउनु भएन आउनु भएन। कसैले जाउँ भनेर आउनुभयो, कोही विवाह गर्ने उद्देश्य राखेर नै आउनुभयो, यदि मैले पनि सकेँ भने विवाह गर्छु, कोही जाउँ न गएर हेर्न भनेर पनि आउनुभयो। राम लक्ष्मण पनि त बिहे गर्न भनेर त आउनु भएको थिएन, हेर्न भनेर जाउँ अब भनेर। तुलसी बाबाले बडा राम्रो प्रसङ्ग सुनाउनु भएको छ। बसिरहनु भएको थियो वनमा, त्यतिखेर डङ्का बजाउँदै ल जनकपुरमा चाहिँ स्वयंवर हुँदैछ, जनकपुरमा स्वयंवर हुँदैछ, त्यहाँ जाउँ भनेपछि गुरुले जब रामलाई भन्नुभयो जनकपुरमा स्वयंवर हुँदैछ रे, हेर्न जाउँ राम जाने हो भन्दा रामजी खुसी हुनुभएको प्रसङ्ग बडा सुन्दर ढङ्गबाट व्याख्या गर्नुहुन्छ कि धनुष यज्ञ सुनि रघुनाथ हरसी चले ओ मुनिवर के साथ। जब धनुष यज्ञ सुन्नुभयो हरसी चल्नुभयो, त त्यहाँ रामजीलाई पनि तपाईँ आउनुहोला अयोध्याका राजकुमार श्री राम भनेर चिठी थिएन, त कुनै देश देशान्तरकालाई थिएन। त्यसैले दशरथले सायद अब मैले भेटाएको छुइनँ त्यो झ्याली पिट्ने, अयोध्या पनि गएर झ्याली पिटे कि पिटेन भने मैले भेटाएको छुइनँ। र अब नपिटेको भए सायद त्यहाँ पिटेन होला, पिटेको भए महाराज दशरथले अब मेरा छोराहरू बिहे गर्ने उमेरका भइरहेछन् म के जानु भनेर आउनु भएन होला, एक त्यो पनि हुनसक्छ, त्यो मेरो अनुमान मात्रै हो। अब अर्को कुरा, रामजी र सीताजीको विवाहका कथा जे भए पनि यो त देवताहरूद्वारा पहिला नै सबै कुरा सिर्जना भइसकेका थिए, यसो हुने है भनेर। यहाँ त यतिसम्म कि हनुमानजीलाई जब सीताजीले रामतत्व दिनुहुन्छ नि, रामतत्व के हो भनेर, त्यहाँनिर हनुमानजीलाई भन्नुहुन्छ, हनुमान पृथ्वीको भार बढ्यो, पृथ्वीमा भार बढेकोलाई शमन गर्नको लागि प्रभु राम बनेर जाने, अनि म सीता बनेर जाने, शक्ति बनेर जाने, अनि प्रभुको वन यात्रा हुने, त्यतिखेर प्रभुसँग मेरो विवाह हुने, यो त सबै पूर्व निर्धारित सम्पूर्ण कार्यक्रम हो। जसरी नाटक हुन्छ नि, नाटकमा पहिलादेखि नै यसो यसो गर्ने, यो कलाकारले यसो यसो गर्ने भनेर भनेको हुन्छ नि, हो। यो कहिले पनि नाटकमा चाहिँ त्यहाँ गएपछि के के हुन्छ त्यही त्यही गर्ने भन्ने त हुँदैन। त्यस्तै यो प्रभुको यो लीला छ नि, यो सब पहिला सुनिश्चित थियो। त्यसैले यहाँ दशरथ महाराजलाई किन बोलाइएन भन्ने कुरामा चाहिँ यहाँ व्यक्तिगत रूपमा कसैलाई पनि बोलाइएको थिएन। त्यहाँ जो जो आएका थिए नि त्यही झ्याली पिटेको सुनेको भरमा आएका थिए। यही नै मैले चाहिँ अहिलेसम्म यही भन्ने गरेको छु। अब यसमा विशेष अरू केही भए पछि समयमा महाराजजीले प्रकाश पार्नुहुनेछ र त्यसमा केही त्यस्तो भएदेखि मलाई पनि ल है बाबु अर्कोतिर पनि यो काम लाग्छ भनेर बताउनुहुनेछ। ल हाम्रो बरालजी है, मैले यति नै भने हजुरको लागि। बरु यो बारेमा तपाईँले केही त्यस्तो विशेष कतै सुन्नुभएको भए, जान्नुभएको भए हजुरले मलाई पनि भनिदिनु होला। त्यसो भएदेखि यो अमृत भनेको त बाँट्ने हो क्या, तपाईँले जानेको मलाई बाँट्ने, मैले जानेको तपाईँलाई बाँट्ने, ज्ञान पनि बाँट्ने हो। ज्ञान जति बाँटो त्यति बढ्छ अरे, ज्ञान बाँट्नुपर्छ। बोले सच्चिदानन्द भगवानको। रामायणजीमा सबरीको प्रसङ्ग आउँछ, भक्तमती सबरी। विशेष गरेर रामजी सबरीको कुटियामा जानुभएको प्रसङ्ग आउँछ। सबरी जब सानै हुनुहुन्थ्यो, सबरीको विवाहको प्रसङ्ग भयो, विवाहको समय भयो। कथा धेरै तरिकाले आउँछ त्यहाँ, साह्रै कारुणिक छ। उहाँले देख्नुभयो घरमा खुब पाहुना बढ्दैछन्, विवाहको त्यतिखेर अलिक सानै उमेरमा विवाह गर्ने। र हिजो एक महात्माजीले, आज महात्माजी जानुभयो, महाराजजीको बाल सखा, उहाँले विवाहको बारेमा एउटा शब्दलाई लगातार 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 दोहोऱ्याउँदै हुनुहुन्थ्यो कि विवाह एउटा समयमै गर्नुपर्छ, विवाहको लागि ढिलो गर्नु हुँदैन। शारीरिक ढाँचा पनि त्यो परमार्थ युक्त भएका व्यक्तिलाई यो धरतीमा ल्याउनको लागि पनि शरीरको एक किसिमको जुन संरचना हुन्छ त्यो सबल हुँदा हुँदै हुनुपर्छ, नत्र भने सोचे जस्तो सन्तानको जाय जन्म हुँदैन भन्ने कुरा महाराजजीबाट भइरहेको थियो। त सबरी जब सानै थिइन्, विवाहको समय भयो उनको, घरमा पाहुना पासा आउन लागे, पाहुना पासा सँगसँगै अनि भैँसी खसी बाख्रा कुखुरा हाँसको पनि भिड लाग्न थाल्यो। सबरीले आमासँग सोध्नुभयो बालिकाले, आमा भिडभाड छ त, पशुको पनि मान्छेको पनि, के हो भन्दा छोरी तेरो भोलि विवाह हुँदैछ, अनि विवाहमा आउने जन्तीलाई अनि सबलाई खुवाउनको लागि पशु भेला हुँदैछन्, अनि विवाह हेर्न र खानको लागि सब नरनाता आफन्त भेला हुँदैछन्। सबरीले भन्नुभयो विवाह हुने मेरो, अनि यी बिचराको ज्यान किन लिने हो, यो नगरिकन विवाह हुँदैन र भन्दा होइन होइन यो त हुनैपर्छ। त्यहाँ चर्चा परिचर्चा अनेक छन्। हेर्नुहोस्, कहिलेकाहीँ हाम्रोमा पनि के गर्नु, अहिले समाजले त्यस्तै खोज्छन्, अब म त एकदम शुद्ध शाकाहारी हो कि गुरुदेव, तर अब समाजले त्यस्तै चाहन्छन् त्यही भएर भन्छौँ नि हामी, त्यो हामीले भन्ने मात्रै हो। समाजले के के खोज्छन् भनेर सब समाजले खोजेको कुरा कसले पूर्ण गर्ने हो र? त आफ्नो पनि त एक किसिमको बल हुन्छ नि, आफ्नो आत्मबल, नैष्ठिक बल होइन, आचरणको बल, शिक्षा बल, सत्सङ्गको बल होइन। जे होस्, कतिले मान्नु होला नमान्नु होला, यो कुरो म गर्दिनँ भन्यो भने फेरि पर्दैन गर्नलाई। हेर्नुहोस्, हामीलाई लाग्थ्यो ठुला ठाउँमा बसेपछि त अब त्यो कुरा गर्नै पर्ला भनेर। मैले राजनीतिक रूपमा कसैको समर्थन र विरोध गरेको होइन, म खासै राजनीति त्यति एउटा एउटा आस्था छ, एउटा एउटा पार्टीमा छौँ, एउटा एउटालाई भोट दिन्छौँ, त्यो छँदैछ। हेर्नुहोस्, डेमोक्रेसी भनेको त्यही हो, सबै एउटा एउटा पार्टीमा हुन्छौँ नै। तर अब कुनैको खुलेरै बाहिरबाट समर्थन विरोध गर्नु छैन मलाई। जस्तो त्यो उच्च ओहदामा बस्ने बित्तिकै त्यो कुरा चाहिँ दिनै पर्छ भन्ने छ र छैन। हेर्नुहोस्, भारतमा नरेन्द्र मोदी जब प्रधानमन्त्री भए, उनी विश्वका जुनसुकै देशमा जाँदा पनि उनको सम्मानमा दिने प्राय गरेर नीति हुन्छ नि राज्यको, आएकाहरूलाई चाहिँ भोजमा सम्मिलित गराउने, रात्रि भोजमा सम्मिलित गराउने भन्दा दिवा भोजमा त मोदीको निम्ति जहाँ पनि भोज दिन्छ त्यहाँ सबै शुद्ध शाकाहारी दिन्छन् त कसो हुँदैन रहेछ त हेर्नुहोस्। अनि मोदीले संसारका जुनसुकै कुनाबाट पनि आफ्नो देशमा आउँछन्, आफ्नो तर्फबाट दिने भोजमा एकदम शुद्ध शाकाहारी दिन्छन् त। होइन, उनीहरू त रात दिन त्यही नखाइकन नहुने, त्यसैले उनीहरूको लागि चाहिँ म यो दिन्छु भन्दैन नि त, खै उनले शाकाहारी दिन्छन् त, हुँदो रहेछ त। अनि सँगसँगै अब त भारतमा राष्ट्रपति द्रौपदी मुर्मु होइन, जातले तल्ली जात, हरिजन जात, हामी जसलाई डुम आदि भनेर शब्द प्रयोग गर्छौँ नि, जातकी त्यो उनी। तर यतिसम्म कि उनी त मोदीभन्दा पनि अगाडि बढेर उनले दिने कुनै, उनले त राष्ट्रपति भवन आफ्नो स्थानबाटै प्याज लसुन शुद्धलाई बाहिर गरिदिएकी छिन्। हेर्नुहोस्, उनकोमा प्याज लसुन शुद्ध पनि चल्दैन, उनले दिने कुनै पनि भोज आफूले दिने अथवा अन्तर्राष्ट्रमा कहीँ जाँदा पनि उनलाई दिनेमा प्याज लसुन पनि हालिँदैन भनेपछि त्यो दृढता त आफूमा पनि हुनुपर्ने रहेछ नि, म यो गर्दिनँ भनेर। त यहाँ रोक्न खोज्नुभयो सबरीले, होइन यो काम नगरौँ, आमा मान्नु भएन, सबरी भाग्नुभयो। मैले प्रसङ्ग धेरै लम्ब्याइन, भाग्नुभयो, अनकन्टार वनमा पुग्नुभयो, ऋषिमुनिहरूको तपस्थलीमा पुग्नुभयो। सबरीलाई डर छ, म त हरिजनकी छोरी, शूद्रकी छोरी, हामी अहिले हाम्रो भाषामा भन्नुपर्दा दमाई कामी सार्की आदि भन्छौँ, दलित समुदाय भनेर भन्छौँ, म त त्यो जातकी छोरी, ऋषिमुनिहरूले मलाई स्वीकार गर्नु होला कि नहोला। उनी लुकी लुकी ऋषिमुनिको सेवा गर्न लागे। र अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम, लुकी लुकी सेवा गर्न लाग्नुभयो। देखाएर गरिने सेवा आफ्नो ठाउँमा छ, लुकाएर गरिने सेवाको पनि फेरि आफ्नै गरिमा छ। दुईटै सेवा उत्कृष्ट छन्, दुईटै सेवा उच्च छन्, चाहे देखाएर गरौँ चाहे लुकाएर गरौँ। र कहिलेकाहीँ फेरि सेवाका कुराहरूलाई अर्थ अनर्थ पनि लगाइन्छ। तपाईँले सुन्नुभएको छ कहिलेकाहीँ मान्छेले के भन्छन् भने सेवा भन्ने कुरा, दान भन्ने कुरा यो हातले दिएको यो हातले थाहा पाउनु हुँदैन भनेर भन्छन् कि भन्दैनन्? तपाईँले सुन्नु भएको छ कि छैन? के भन्छन्? दान भन्ने कुरा यो हातले दिएको यो हातले थाहा पाउनु हुँदैन। तर म के भन्छु भने त्यो चाहिँ मायाका लोभीले भन्छन् कि आफू दिँदैनन् कि अर्काले दिएको पनि भरसक प्रकाशित नहोस् भनेर। होइन भने दान भन्ने कुरा यो हातले दिएको यो हातले थाहा पाउनु पर्दैन भनेर म लोभीलाई थाहा हुँदा कर्णलाई थाहा हुँदैन थियो होला। कर्णले लुकाई लुकाई दान दिन्थे भने आज महादानी कर्ण भनेर चिनिन्थे त, उनले छाती खोलेर दान दिन्थे, त्यही भएर महादानी कर्ण। बलि जस्ता परम वैष्णव भक्तलाई थाहा थिएन होला लुकाई लुकाई दान दिनुपर्छ थाहा हुनु हुँदैन भनेर। त लुकाएर दान दिएको भए आज दानवीर बलि भनेर कसैले चिन्थे? उनले देखाएर छाती खोलेर दान दिएका थिए, त्यही भएर आज दानवीर बलि भनेर उनलाई चिन्छन्। भागवतमा अष्टम स्कन्धमा आउँछ कि धर्माय यशर्थाय कामाय स्वजनाय च, यस ख्याति नामको लागि पनि जो दान आदिहरू कर्महरू दिन्छ नि त्योबाट पाप लाग्दैन। त्यसैले कसैले दान दिएका कुरा भन्नुभयो भने पनि कुनै किसिमको धर्ममा हानि हुँदैन। अब होइन म भन्दिनँ भित्रबाट गर्छु भन्दा त्यो पनि ठिक छ। त यहाँ कहिलेकाहीँ हेर्नु सोच्ने तरिका आफ्नो आफ्नो हुन्छ। त्यही कुरालाई चारजनाले अर्कै तरिकाले सोच्नुहुन्छ, अर्को चारजनाले अर्कै तरिकाले सोच्नुहुन्छ। कहिलेकाहीँ म फेसबुकमा हेर्छु मान्छेले 4 किलो चामल कसैलाई दिएर फोटो खिचेर फलानु ठाउँमा सहयोग गरेको भनेर त्यहाँ हाल्दा कतिले चाहिँ गरिबको मजाक उडाए, त्यति दिएको के सामाजिक सञ्जालमा हालेर प्रचार गरेको भनेर पनि भन्नुहुन्छ। तर त्यही कुरालाई म चाहिँ के भन्छु भने 4 किलो त के 1 किलो भए पनि कसैलाई दिएर सेवा गरेर मैले गरेँ भन्छ भने त्यो पनि कमसेकम राम्रो कुरा हो। गर्दै नगर्नुभन्दा त एक मुठी भए पनि सहयोग त गर्यो नि उसले, एक प्याकेटै बिस्कुट भए पनि सहयोग त गर्यो नि उसले। त उसले एक प्याकेट बिस्कुट सहयोग गर्यो भनेर विरोध गर्नुको सट्टा आफूले पनि 2-4 प्याकेट बरु गर्नेतिर लाग्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ। त्यही सबरी माता अब ऋषिमुनिहरूको माझमा लुकी लुकी सेवा गर्न लाग्नुभयो। कतै बा फेरि हरिजन भनेर आफूलाई पर गर्लान् भनेर त्यो डर थियो उहाँलाई। जुन बाटोमा ऋषिमुनिहरू गङ्गा नुहाउनको निम्ति जानुहुन्छ त यहाँ त्यो बाटोमा उहाँले ऋषिमुनिहरू गङ्गासम्म जाने बाटोमा आश्रमबाट लुकी लुकी राति नै काँटाहरू सबै हटाइदिनुहुन्थ्यो, ढुङ्गा कङ्कडहरू हटाउनुहुन्थ्यो।
ऋषिमुनिहरूलाई हवन गर्नको निम्ति दाउरा चाहिन्छ भनेर दाउराको सानो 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 गठरी बाँधेर ऋषिमुनिहरूको नजरमा पर्ने गरेर त्यो गठरी राखिदिनुहुन्थ्यो। ऋषिमुनिहरू फुल भगवानको सेवा गर्नको लागि चाहिन्छ, त सेवा गर्नको लागि फुल टिपेर दुना दुनामा पात पातको दुना बनाएर त्यहाँ राखिदिनुहुन्थ्यो। ऋषिमुनिका शिष्यहरू जब जान्थे बाटो बडा सफा देख्थे, फुल नजिक नजिकमा कसैले टिपेर ल्याएर राखिदिएको जस्तो देख्थे, दाउराको गठरी देख्थे। आएर ऋषिमुनिहरूलाई निवेदन गर्न लागे, आजकल लुकेर कसैले सेवा गर्दैछ, कसले सेवा गर्दैछन् लुकेर, त्यहाँ हेर्न लाग्यो। तर सबरी दिनभरि झाडीमा कतै बसेर हरिको नाम स्मरण गर्ने, अनि रात परेपछि सबै जब निदाउनुहुन्छ अनि सेवामा निस्किने। त्यही दिन पछि ऋषिमुनिहरूले आपसमा विचार गर्नुभयो, त्यसरी लुकेर सेवा गर्ने को हो, अब उनको खोजी गर्नुपर्छ। त रात्रिमा चौकीदारी गरियो, हेर्दै थिए रात्रिमा नै सबरी जो भर्खरकी छिन् उनको दर्शन भयो। सबैले उनलाई घेरे र यसरी लुकी लुकी सेवा गर्ने तिमी को हो भनेर जब सोध्न लागे, सबरीले हात जोडेर भन्नुभयो, हे ऋषिमुनि हो, म सबरी हुँ, मेरो नाम सबरी हो, म यो कारणले गर्दा घर छोडेर आएकी छु र म जातकी तल्ली जातकी हुँ, हरिजन जातकी हुँ, देखेर सेवा गर्दा के होला भनेर लुकी लुकी सेवा गर्दैछु। त्यतिखेर पनि समाज, यतिखेरको पनि समाज, समाजमा सत्व रज तम तिनै प्रकारका गुण सदा सर्वदा भइ नै रहन्छ समाजमा। त त्यहाँ चर्चा परिचर्चाहरू गर्न लागे। अब कसैले भन्न लाग्यो, छी छी छी, हेर त यसले त लुकी लुकीकन लुकी लुकीकन हामीलाई त अपवित्र पो पार्दै रहेछ। यो जस्तो शूद्र स्त्रीले ल्याएको फुल हामीले भगवान्लाई चढाउनु पर्यो, यो जस्तोले ल्याइदिएको दाउरा हामीले चलाउनु पर्यो, छी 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 हामी अपवित्र भयौँ जब भन्न लागे। तर त्यहीँभित्र एकजना मतङ्ग नाम गरेको ऋषि हुनुहुन्छ, साधनाले उच्चतम बिन्दुलाई प्राप्त गर्नुभएको मतङ्ग मुनि। आज मुनि मतङ्गले अगाडि बढेर भन्नुभयो, हे ऋषिमुनि हो, तिमीहरू के भन्दैछौ? जसले लुकी लुकी सन्तहरूको सेवा गर्दैछन्, जसमा यो शुद्ध भावना छ, जसले हत्या र हिंसा हुनुहुँदैन मेरो नाममा भनेर उनी यहाँसम्म आएकी छन्, उनी त भगवानको धाम जान चाहने एउटा मुमुक्षु हुन्। यस्तालाई तिमीले जातको आधारमा तिरस्कार गर्छौ। तिमीहरूको त्यो ध्यान, तिमीहरूको त्यो साधना कहाँ गयो? विचार गर्ने विवेक कहाँ गयो? हेर, यिनलाई तिरस्कार गर्नु हुँदैन, यी त मेरी छोरी हुन्, आजबाट म यिनलाई छोरी बनाएर लिएर जान्छु। मतङ्ग मुनिले अब सबरीलाई लिएर आउनुभयो छोरी बनाएर आफ्नो आश्रममा। विचार गर्नुहोस् कि जाति पाती पूछे न कोई, जो हरि का भजे सो हरि का होई। मतङ्ग मुनिले सबरीलाई सार्कीकी छोरी त्यो भाव राख्नु भएन, यी त परम भक्त हुन्, यस्ता भक्तलाई आश्रममा ल्याउनु भयो, छोरी बनाएर अब राम नामको दीक्षा दिनुभयो। जब सन्तजनले, जब गुरुजनले, जब महापुरुषहरूले लोकलाई जातपातको आधारमा पर गरेर हरिभक्तिको बाटोमा यदि छेकबार लगाइदिनु भयो भने, जातपातको आधारमा हरिभक्तिको बाटोलाई बन्द गरिदिनु भयो भने समस्त जीवको कल्याण कसरी हुन्छ? विचार गर्नुहोस्।
समस्त जीवको कल्याण कसरी हुन्छ? जीव मात्रको भगवान हुनुहुन्छ, गजेन्द्र हात्तीको त भगवान हुनुहुन्छ भने मनुष्यलाई यदि हामीले पर पर गर्यौँ भने त्यो किमार्थ राम्रो हुँदैन। र एउटा कुरा यहाँलाई जानकार गरौँ, यहाँहरू सब जानकार हुनुहुन्छ र सामाजिक सञ्जालको माध्यमबाट वरपर बस्नुभएका भक्तहरूले पनि सुनिरहनु भएको छ अनि पछि पनि सुनिरहनुहुन्छ। जसरी मतङ्ग मुनिले त्यहाँ सबरीलाई आश्रय दिएर सन्त जातपातको यो भावनाबाट माथि उठेर भगवानको शरणागतिको बाटो सबलाई देखाउनुपर्छ भनेर रामायण कालमा, त्यो वैदिक कालमा पनि प्रयत्न गर्नुभयो। र आज पनि यो कुरा कति मनमा खड्किरहन्छ हेर्नुहोस्। र जात पातको कुरा त जातको कुरालाई मान्नुपर्छ, स्वजाति भन्ने कुरा हुन्छ नि, स्वजात हुनुपर्छ। विवाह बन्धन आदिहरू सरकारले जेसुकै नीति ल्याओस् किन, अन्तर्जातीय विवाहलाई प्राथमिकता दिने आदि आदि भनेर उसले जे गर्छ त्यो नीतिको हामी जहिले पनि मनद्वारा कहिले पनि समर्थन गर्दैनौँ, मनद्वारा समर्थन हुँदैन जातकोमा। तर छुवाछुतको बारेमा जुन खालका कुरा चर्चा परिचर्चा गरिन्छ नि, त्यो छुवाछुत सिद्धान्तको चाहिँ म पनि शुद्धताको ख्याल गर्नुपर्छ, पवित्रताको ख्याल गर्नुपर्छ, साधनताको ख्याल गर्नुपर्छ, तर छुवाछुतमा अड्किनु हुँदैन भन्ने सिद्धान्तलाई नै पालन गर्छु। चतराबाट 8 किलोमिटर वराह क्षेत्र, वराह क्षेत्रभन्दा चतराबाट वराह क्षेत्र जाँदै गर्दा बाटोमा गुप्तवराह भगवान। हिजो गुप्तवराहको बुकलेट हिजो बेलुका हामीले बाँटेका थियौँ, थुप्रैले लिनुभएको थियो। र अब बेलुका आउने कति अहिले बिहान आउनु भएको छैन होला, हिजो बेलुका नआउने अनि बुकलेट नलिने कतिजना हुनुहुन्छ एकचोटि हात उठाउनु त। ल थुप्रैजना हुनुहुँदो रहेछ। एउटा बुकलेट अहिले हाम्रो माधव दाई बुकलेट उहाँहरूलाई प्रदान गरिदिउँ, जसले हिजो लानु भएको छैन उहाँहरूले एउटा एउटा बुकलेट लानु होला र त्यसलाई हेर्नु होला है, पढ्नु होला। त्यत्तिकै लगेर गुरुजीले दिनुभएको लानु भन्नुभएको छ अनि ल्याएको भनेर लगेर नफाल्नु होला, कमसेकम पल्टाएर पुरा एकपल्ट हेर्नु होला। अनि त्यहाँनिर वराह क्षेत्रलाई घरै बसी बसी हेर्नु पर्दा पनि त्यहाँ हाम्रो YouTube channel Baraha Darshan YouTube channel, Facebook page, त्यहाँ टिकटकहरू सबै छ, जोडिनु होला त्यहाँनिर। त्यो मैले यहाँलाई आग्रह गरेँ र अनि त्यो हेरिसकेर पढिसकेर बुझिसकेपछि यसो अरूहरूलाई पनि ल है यस्तो रहेछ भनेर जानकारी पनि गराइदिनु होला, यो पनि मैले आग्रह गरेँ। त्यो बुकलेट अहिले तपाईँलाई जाँदा जाँदै त्यो बुकलेट यहाँ हामी दिन्छौँ अथवा त्योभन्दा अगाडि जानेले लिएर जानु होला, यहाँ अगाडिपट्टि बुकलेट छ। र सँगसँगै मैले सम्झिहालेँ हाम्रो समय नेपाल टिभी है, पोखरामै है यो। ल समय नेपाल टेलिभिजनले हाम्रो टेलिभिजन, राम्रो टेलिभिजन, पोखराको टेलिभिजन, समय नेपाल टेलिभिजन। ल एकपल्ट जोरदार तालीको साथमा स्वागत गरौँ। बोले जगतगुरुजी महाराजको। र समय नेपाललाई पनि हाम्रो बहिनी निरन्तर आउनु भएको छ, अन्तर हृदयबाटै धेरै धेरै साधुवाद। र वराह क्षेत्र आउनको लागि मैले निम्ता पनि गरेँ। र यो समय नेपाल टेलिभिजन हाम्रो विराटनगरमा महाराज श्रीको जो कार्यक्रम हुन्छ नि, त्यो कार्यक्रममा पनि पुरा कार्यक्रम अवधिभरि लाइभ गर्ने तरिकाले आउनु होला, त्यसको लागि पनि मैले निम्ता गरेँ अहिलेदेखि नै। धेरै खर्च त दिन सक्दिनँ, केही छैन, आउने जानेसम्मको खर्च हामी बेहोरौँला। जय होस्। र महाराजजी हजुर उता लाग्नुभयो, मैले त एउटा कुरा सबै भक्तहरूको माझमा दृढताको साथमा भनिदिएँ, दुनियाँमा सबैले जातपातको आधारमा नकार्छन्, पर पर गर्छन् भने पनि कसैले मनलाई सानो बनाउनु पर्दैन। प्रभु भक्ति र प्रभुको शक्ति र प्रभुको धाम पाउनको लागि बाटो खोज्न जगद्गुरु महाराज श्रीको चरणमा आउँदा हुन्छ भनेर भन्दै महाराजजी मैले त, किनकि मैले योभन्दा अगाडि पनि धेरै बुझेको छु कि यहाँले जाति पाति पुछेन कोही, जो हरिका भजे सो हरिका होई, त्यो सिद्धान्तको आधारमा सबलाई शिष्यत्व प्रदान गरेर यो मार्गमा हिँडाइरहनु भएको छ। र मैले भन्नुपर्दा मलाई इन्डियातिरको त्यति थाहा छैन, तर नेपालमा यत्तिको आँट गर्ने सन्त देखिएर सायद कोही पनि हुनुहुन्न। हेर्नुहोस्, कोही पनि हुनुहुन्न। तपाईँ परीक्षण गर्न सक्नुहुन्छ गएर। चेला बन्नु पर्यो, म दमाई हो भन्नुहोस्, आँट गर्दैनन्। चेला बन्नु पर्यो, म हरिजन हुँ, आँट गर्दैनन्। थुप्रै ठाउँमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। मलाई कोहीसँग लिनु दिनु छैन, जे छ सत्य कुरा भन्दैछु। सायद मैसँग आउनुभयो भने पनि मैले कतिवटा आनाकानी गरौँला, तर नेपालमा वर्तमान समयमा देखिएर सब लोकको हित गर्नुपर्छ भनेर सबैलाई चरणको आश्रय दिने महाराज श्री हुनुहुन्छ। हेर्नुहोस्, जय होस्। र मतङ्ग मुनिको अघि मैले कथा सुनाएको छु। सबरीलाई मतङ्ग मुनिले अरूले हेय गरेर पर पर गर्दै थिए, तर चरणको आश्रय दिएर अन्तिममा यस्तो पात्र बनाइदिनु भयो कि सबरी राम खोज्न जानु भएन, रामजी नै सबरी खोज्दै खोज्दै सबरीको कुटीमा पुग्नुभयो कि रामा रामा रट्ते रट्ते। त यस्ता महाराजश्रीको श्री चरणमा हामी छौँ, यो हामीले धन्याति धन्य सम्झिनुपर्छ। त्यहाँ बुकलेट बाँड्दै हुनुहुन्छ, हिजो जसले लिनु भएको छैन उहाँहरूले लिनु होला है। अब थोरै बेरसम्म मैले बोल्ने समय, म एउटा कथा सुनाइहाल्छु। वराह क्षेत्र महाराजश्रीको अब आश्रमदेखि पूर्वाञ्चलको सुन्दर नगरी हो धरान नगरी, पर्यटकीय नगरी हो धरान नगरी। जसरी पोखरा सुन्दर छ नि, त्यसै गरेर धरान पनि सुन्दर छ। धरानमा त्यहीँबाट विष्णु पादुका धाम पनि गइन्छ। अब धरानमा विशेष गरेर मठ मन्दिर त अनेक छन्, तर धरानमा पिण्डेश्वर भगवान, दन्तकाली, बुढा सुब्बा, यी चाहिँ त्यहाँका अति महत्त्वपूर्ण मन्दिरहरू हुन्। पिण्डेश्वर देवता र दैत्यहरूले समुद्र मन्थन गरे। समुद्र मन्थन गर्दाखेरि समुद्र मथन गर्दा जो अमृत निस्क्यो, देवता र दैत्यहरूले अमृत खोसाखोस गरे। अमृत खान खोज्दै थिए दैत्यहरूले मात्रै, भगवान विष्णुले मोहिनीको रूप धारण गर्नुभयो र एक्लै अमृत खान खोज्ने दैत्यहरूको हातबाट अमृतको घडा लिएर देवताहरूलाई अमृत पान गराइदिनु भयो। दैत्यहरू अमृत पान गर्नबाट वञ्चित भए। अब देवताहरूले विचार गरे अमृत हामीहरूले पियौँ, कालकोट विष निस्क्यो, त्यो विषलाई चाहिँ शङ्कर भगवानले पान गर्नुभयो। साधना गर्नेवालाहरूले विचार गर्नु होला है, तपाईँ पनि जब साधना रूपी समुद्रमा उत्रिएर दुविधा मतीले सात्विक र तामस बुद्धिलाई जब रगड्न थाल्नुहुन्छ नि, मथन गर्न थाल्नुहुन्छ नि, त्यतिखेर कालकुट विष पैदा हुन सक्छ, दुराभावना पैदा हुन सक्छ। त्यसलाई शिवोहमको सिद्धान्त र सद्गुरुको चरणारविन्दमा बसेर फेरि विसर्जन गराएर साधना निरन्तर गरिरहनुपर्छ। देवता र दैत्यहरूले समुद्र मन्थन गर्दै जाँदा कालकोट विष पैदा भयो, त्यो व्यवधान पैदा भयो। देवता र दैत्यहरू भगवान शिवको शरणमा गएर त्यसलाई व्यवस्थापन गरे। जब मनमा उतार चढाव हुन थाल्छ नि साधनामा, त्यतिखेर उत्पन्न हुने छालहरू जहिले पनि सद्गुरुदेवको निर्देशनमा रहेर त्यसलाई समाप्त पार्नुपर्छ। आफैले जबरजस्ती पार्छ भन्न थाल्यो भने कहिलेकाहीँ फेरि अलिक अर्कैतिर जान जान्छ साधना। त कथाहरू अनेक आउँछन्। शङ्कर भगवान्ले विष पिउनु भएपछि खुब विष लाग्यो अरे, खुबतिर दौडिनु भयो, सबैतिर दौडिनु भयो। कतै त्रिशूल हान्नुभयो, त्रिशुली नदीको प्राकट्य भयो भन्ने पनि आउँछ, कता अनेक कथाहरू आउँछन्। र भगवान्का हरि अनन्त, हरि कथा अनन्त, जुनसुकै भगवान्सँग सम्बन्धित भएका कथाले पनि र सन्तसँग सम्बन्धित भएका कथाले पनि अन्ततोगत्वा भगवान्कै धाम पुर्याउने हो। कथा केवल कथा सुनाउनको लागि होइन, कथालाई माध्यम बनाएर लोकलाई शिक्षा दिनको लागि कथाहरू बनाइएको हुन्छ। आमाहरूले एकादेशमा एउटा राजा थिए, एक गाँस कोच्याइहाल्नुहुन्छ नानीहरूलाई भात, अनि राजाका दुईटा राजकुमार थिए, अनि फेरि अर्को गाँस कोच्याउनुहुन्छ, कथा सुनाइ सुनाइ खुवाउनुहुन्छ। पहिला पहिला कथा सुनाउनुहुन्थ्यो, आजकल मोबाइल देखाउनुहुन्छ। अनि भन्नुहुन्छ मेरो छोराछोरी कति 24 घन्टा मोबाइलमा, अनि केटाकेटीलाई भात खुवाउँदैदेखि मोबाइल देखाउनु भएको छ त के हुन्छ?
र मोबाइलैमा देखाउनु पर्दा पनि नदेखाउनु भन्दैन, समय हो, समयलाई नकारेर हुँदैन। त मोबाइलै देखाउँदाखेरि पनि नि त्यो दुनियाँभरिको झगडाका देखाउनु भन्दा पनि महाराज श्रीहरू जस्ता सन्त महापुरुषहरूबाट भएका प्रवचन देखाउन थाल्नुहोस् न। कार्टुनै देखाउनु पर्दा पनि कृष्णको बाल्यलीलाको कार्टुन देखाउनुहोस् न। होइन, सिरियलै देखाउनु छ भने पनि रामायण सिरियल देखाइदिँदै खुवाउनुहोस् न। आखिर केटाकेटी तपाईँले जस्तो गर्यो त्यस्तै बन्दै जाने न हो। आफूले पनि हेर्नु पर्यो भने बिहान उठेदेखि सासु बुहारीको झगडा हेर्नुभन्दा हुन्छ नि त त्यहाँनिर, होइन? त्यो हेर्नुभन्दा महाराज श्रीको प्रवचन सुनि सुनि काम गर्नु त, हेर्नु त कति, त्यसपछि बानी त्यस्तै त्यस्तै लाग्छ हेर्नु त। यहाँ कथाहरू पनि कथाको माध्यमबाट कथा सुनाउँदै संसारी जीवलाई परमार्थको बाटो देखाउनको लागि कथाहरू बनाइएको हुन्छ। हेर्नुहोस्, यो कुरा हामीले बुझ्नुपर्छ। त अब एउटा प्रसङ्ग यो पनि आउँछ, शङ्कर भगवान्ले खुब जटा फिजाउनु भएछ र धरानभन्दा अलिक मास्तिरपट्टि शिवजटा भन्ने ठाउँ छ, अहिले पनि शिवजटा ठाउँ छ। सेउती गङ्गा त्यहाँबाट बगेकी छिन्, अहिले सानो खोला बग्छ, सेउती गङ्गा भनिन्छ। हाम्रो यहाँ तल बगिरहनु भएको छ नि, कुन गङ्गा अरे? सेती गङ्गा। सेती गङ्गा भने जस्तो त्यहाँ सेउती गङ्गा हुनुहुन्छ, सानो खोलाको रूपले बग्नु भएको छ। त्यहाँ शङ्कर भगवान्ले जटा फिजाएर सुत्नु भएको ठाउँ छ, जसलाई शिव जटा भनेर भनिन्छ। अनि शङ्कर भगवान्को जटाबाट जलहरू झरेको त्यो बगेर सेउती गङ्गा बनेको छ। अब पछि देवता र दैत्यले समुद्र मन्थन गरिसकेपछि अमृत निस्क्यो। अमृत देवताहरूले पान गरे, विचार गरे, अब विष शङ्कर भगवान्ले पान गर्नुभयो, अमृत हामीले पान गऱ्यौँ, अब शङ्कर भगवान्को लागि पनि केही गर्नुपर्छ। के गर्ने भन्दा हेरेको त त्यो घडा छ नि, अघि दैत्यहरूसँग खोसाखोस अमृतको घडा गरेको, त्यो खोसाखोस गर्दा छचल्कियो र छचल्किएर त्यो अमृतका छाली चाहिँ त्यहाँ लागेको रहेछ। देवताहरूले के गरे, आफ्नो हातले त्यसलाई सबै बटोरे, बटोरेर त्यसलाई उनीहरूले एउटा पिण्ड बनाए, शिवलिङ्ग बनाए। अनि शिवलिङ्गलाई आफ्नै हातले देवताहरूले एउटा पर्वतमा विराजमान गराए। यसरी देवताहरूले जुन पर्वतमा अमृतको पिण्ड बटारेर शिवलिङ्ग बनाएर जुन शिवलिङ्गलाई स्थापना गरे, त्यसलाई त्यो पर्वतलाई विजयपुर पर्वत, विजयारण्य पर्वत, र देवताहरूले अमृतद्वारा स्थापना गरेको शिवलिङ्गलाई अमृत पिण्ड पिण्डेश्वर महादेव भनेर भनियो। बोले पिण्डेश्वर महादेवको, अमृत पिण्ड पिण्डेश्वर महादेवको।
जय हो, जय हो,
हामी अहिले कहाँ बसेका छौँ? पोखरामा, नदीपुरमा, नारायण स्थानमा, हिमालयन सिद्ध महायोग साधना स्थलमा, अनन्त विभूषित जगद्गुरुको चरण सानिध्यमा बसेका छौँ। तर अहिले जय भनेको सुन्दा चाहिँ बिरामी भएर हस्पिटलमा बसे जस्तो लाग्यो क्या। त्यही भएर अलिक ठुलो स्वरले जयकार लाउँ है। बोले अमृत पिण्ड पिण्डेश्वर महादेवको।
जय हो।